नमस्कार, म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी। हामी हाम्रो यो युट्युब च्यानल मार्फत सदा झैँ आज तपाईहरुलाई ग्रहण र यसका भ्रमहरूको विषयमा तपाईहरुलाई हामी जानकारी गराउन गइरहेका छौँ। ठाउँ ठाउँबाट हामीलाई यो ग्रहणको बारेमा बताइदिन अनुरोध भए अनुसार हामी आज त्यो विषय लिएर अगाडि बढिरहेका छौँ। आदरणीय दर्शक वृन्दहरू, यो ग्रहण स्वयं एउटा यस्तो पद्धति हो जो गणितबाट आउने कुरा हो। त साल बसाल यो औँसी पर्दा चन्द्रग्रहण र सूर्य अमावास्या तिथि औँसी पर्दा यो ल अहिले सूर्यग्रहण छ, व्यापक सूर्यग्रहण छ भनेर कतिपय कुरालाई धार्मिक अनुष्ठान गर्दाखेरि पनि अप्ठ्यारो पर्ने, 3 दिन अगाडि सूतक लाग्ने हुन्छ, 3 दिन पछिसम्म सूतक लाग्ने हुन्छ, के गर्ने होला भन्ने जिज्ञासा ठाउँ ठाउँबाट आइरहेको हुँदा मैले त्यो भ्रम निवारण गर्नको निमित्त हामी आज यो ग्रहण र यसका भ्रमको विषयमा जानकारी गराउन गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ, हामीलाई सुझाव र कमेन्टहरू गर्दै गर्नुहोला। आउनुहोस्, आजको विषयवस्तु सुरु गरौँ। यो वास्तवमा गणनाद्वारा प्रमाणित हुन्छ, गणनाद्वारा प्रमाणित हुने विषय हो। यसको विषयमा के छ भने प्रति शताब्दी यानि कि 100 वर्षमा असौद सालाखाला 154वटा चन्द्रग्रहण पर्छन् हजुर। अनि त्यस्तै तथा 237वटा सूर्यग्रहण पर्छन् एक शताब्दीमा, 100 वर्षमा। त अहिले जताततै सूर्यग्रहण र चन्द्रग्रहणको कुरा उठिराखेको छ। यो औँसी अमावस्या पनि र पूर्णिमा पनि पर्न नहुने, यसले पर्न गएको भ्रमलाई मैले तपाईहरुलाई यही कुरालाई चाहिँ जानकारी गराउन गइरहेका छौँ। यसको मतलब प्रत्येक पूर्णिमा र प्रत्येक अमावस्यामा ग्रहण पर्दैन, त्यो भ्रम मात्र हो। पृथ्वीले सूर्यको परिक्रमा गर्दा पृथ्वी, चन्द्र, सूर्य सिधा पर्दा ग्रहण बन्छ, एक नम्बर कुरा। अर्को कुरा, चन्द्रमा समतल काटेर, चन्द्रमाले आफ्नो समतल काटेर माथि चढ्छ, त्यो आरोही र तल निचा आउँदा अवरोही सम्पाद भनिन्छ। हो, ग्रहणको लागि राहु र केतु उपस्थित अनिवार्य छ। राहु र केतुको जब त्यही नक्षत्रमा त्यही राशिमा पर्दैनन् भने त्यो ग्रहण मानिँदैन। अब यसमा आउनुहोस्, कसरी पर्छ त भन्दा अमावास्या सूर्यग्रहण र पूर्णिमामा चन्द्रग्रहण बन्दछ। अमावास्याको दिनमा अथवा औँसीको दिनमा सूर्य र चन्द्र एकबाटै राशिमा हुन्छन्, त्यहाँ केतुको उपस्थिति हुन्छ भने बल्ल त्यहाँ सूर्यग्रहण लाग्दछ। यो औँसी हुँदैमा अमावास्या हुँदैमा त्यो सूर्यग्रहण बन्ने होइन। अनि चन्द्रग्रहणको विषयमा पूर्णिमाको दिन सूर्य र चन्द्र सप्तम राशिमा हुनु पर्यो। सूर्यदेखि अथवा चन्द्रमादेखि सप्तम राशि सातौं राशिमा हुँदा र चन्द्रमाको राशिमा राहु ग्रह भयो भने, राहु ग्रह उपस्थित छ त्यो राशिमा अथवा त्यो नक्षत्रमा त्यो राशिमा छ भने बल्ल चन्द्रग्रहण लाग्ने हो। त यी अरू भ्रम मात्रै हुन्। त्यो राहु हाम्रो ठाउँ अनुसार फरक हुन्छ। अब अहिले जो युट्युबमा आइरहेको छ त्यो ग्रहण हामी कहाँ देखिँदैन, यसको मतलब नदेखिने देशहरू चीन, या हाम्रो नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, यो दक्षिण एसियामा देखिने कुरा होइन। त्यसैले तपाईँहरू भ्रम मुक्त हुनुहोस् र तपाईँहरूका पूजा अर्चना जे छन् यथोचित कर्मले गर्नुहोला। र पूर्णिमा यो कहिले पर्छ त, ग्रहण कहिले कहिले लाग्न सक्छ भन्ने जिज्ञासा हुन सक्छ। गणना गर्दा जुनसुकै ऋतुमा नि पर्न सक्छ। यो यही समयमा मात्रै पर्ने भन्ने पनि हुँदैन, तर अवस्था त्यो हुन पर्यो जो पृथ्वीमा हामीले देख्ने सूर्यग्रहण होस् या चन्द्रग्रहण, त्यसको असर हामीले देख्नु पर्यो। हामीले हेर्दा यति भाग लाग्ने, यो ठाउँबाट लाग्ने भन्ने कुराहरू, यो समयमा लाग्ने भन्ने किसिमको कुरा त्यहाँ आउनु पर्यो हिसाबमा। अब यो कस्तो हो त, कस्तो अवस्थामा देखिन्छ त भने चन्द्रग्रहण देखिने स्थिति भानु पञ्चाशे ऋक्षे चन्द्र यदि तिष्ठति पौर्णिमाश्च निशासे चे चन्द्रग्रहण दृश्यते दृश्यते। अब यो यसरी संस्कृतमा भन्छ, सूर्य रहेको नक्षत्रबाट चन्द्रमा 15 नक्षत्रमा पर्छ भने त्यहाँ केतु के अरे त्यस्तो बेलामा केतुको सहित हुँदा चन्द्रग्रहण लाग्छ। अब सूर्यग्रहणमा कस्तो अवस्थामा लाग्छ भने मघान माघोनग्रस्त नक्षत्रात् षोडशम वदि यदि सूर्यतम अमावास्या दिवाशेषे सूर्यग्रहणमासितम भन्छ। यो हामीलाई एउटा ग्रहबाट, एउटा सूर्यबाट त्यसमा ग्रहण लाग्ने समयमा त्यहाँ केतुको उपस्थित जरुर छ, राहुको उपस्थित जरुर छ। र हिन्दीमा एउटा दोहा छ, रवि से राहु सातवे शशि रवि हो रकता मावडा पाड मिले निश्चय ग्रह पाड त। यसरी रविको सूर्यको होरा लाग्दा यसरी भन्छ भने चन्द्र से रवि सातवें स्थिति में होने से भी यदि वहाँ राहु मिल रहा हो तो ऊ हुन्छ भनेर हिन्दी दोहामा पनि लेखेको छ। त्यसैले यी हाम्रो पर्ने अवस्था हो। र अहिले हामीलाई आएको धेरैका जिज्ञासाहरूमा हामीलाई आएको प्रश्न तपाईहरूको आश्विन 16 गते यानि कि अक्टोबर 2 तारिकको चन्द्रग्रहण छ कि छैन यसको बारेमा गुरुले बताइदिनुहोस् भन्ने जो तपाईहरूको जिज्ञासा थियो। हाम्रो नेपालमा, भारतमा अथवा एसियाका मुलुकहरूमा, यो उता पश्चिम अर्जेन्टिनातिर यतातिरका कुरा नगरौँ, हाम्रो यो क्षेत्रमा राहु यो हाम्रो कुनै त्यस्तो अवस्था छैन र यहाँ सूर्यग्रहण होइन। तपाईहरू यो अहिले आइरहेको विजयादशमीलाई तपाईहरूले आफ्नो यो 3 दिन सुतक लाग्ला, 3 दिन अगाडिदेखि नगर्ने भन्ने विषय नसोचिकन आफ्ना कार्यहरूलाई अगाडि बढाउनु हुनेछ भन्दै यो जानकारी दिँदै तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँका जिज्ञासा भए राखिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।